चुनाव अगाडि फैसला हुन्छ? चुनाव अगाडि आदेश,
हुन्छ होइन, आदेश हुने सम्भावना छ।
जस्तो चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयले त तीनवटा मुद्दामा चाहिँ तीनवटा उजुरीमा चाहिँ प्रमाण पुगेन भनेर खारेज गरिदिइसक्यो त।
उहाँको उम्मेदवारी कायम रहने भन्ने कुरा आयो नि त,
होइन, त्यो कानुन नपढ्ने मान्छे, अध्ययन नगर्ने मान्छे हच्चमा हुन त यसलाई अन्यथा नलिनु होला है, यसलाई सिद्ध्याउनु पऱ्यो भन्ने अध्ययन नगर्ने उहाँहरूको रेट चाहिँ के अरे निवेदन गुनासो खारेज गरेछ।
उम्मेदवार कायम रहने।
मेरो चाहिँ सदर गरेर निर्वाचन आयोग पुगेको छ। इमेलबाट मैले पठाएको थिएँ। अब म सर्वोच्चमा लड्या मान्छे, तपाईँलाई मैले आज झुट बोलेको छैन होइन। यहाँ कोही सुरक्षाकर्मीहरू आएका छन् भने पनि म के हुन्छ त्यो म भोग्न तयार छु। मैले फोन गरेर के भनिदियो भने, अनि सुरुमा के कुरा लाग्यो भने होइन तपाईँ चितवनको मान्छे पनि होइन, तपाईँको मतदाता नामले नाम पनि छैन भनेर चाहिँ मेरो निवेदन चाहिँ दर्ता नगर्ने षड्यन्त्र सुरु भएर छ। मैले फोन गरेर के भने ठिक छ, के दर्ता गर्नुहोस्, मिल्दैन दरपिट गर्नुहोस्, त्यत्तिकै छोड्नुभयो भने तपाईँ राजीनामा दिएर जानुहोस् भनेर मैले धम्की दिएको होला। मलाई कानुनको परिपालना गर्दाखेरि धम्की दिन त मेरो लागि सामान्य कुरा हो। यहाँ 5000 मारेका त यहाँ प्रधानमन्त्री हजुर जय नेपाल भन्नु परेको छ, मैले त लामखुट्टे झिँगा पनि मारेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा तपाईँको चाहिँ त्यहाँ कुरा राखेको छ। र अहिले रवि लामिछानेलाई 7 दिनको स्पष्टीकरण पत्र अब उहाँले लेख्दै हुनुहुन्छ। यो
जस्तै अब धेरैले चाहिँ 5000 मारेको प्रधानमन्त्री बन्दाखेरि चाहिँ सफलता केही पनि गरेन, रविको चाहिँ खेदो फान्डा नै पछि लगाइरहेछ भनेको छ, यो चाहिँ के हो?
अब त्यसो भन्छन् भन्ने बेलामा रवि लामिछाने प्रचण्डको झोलै बनेर उसले सफाइ पाइसक्यो हेर्नुहोस्। अनि युवराज सफलले त 74 सालदेखि प्रचण्डलाई भेटेकै छैन। ल छानबिन गरे पनि हुन्छ
तपाईँले किन मुद्दा हाल्नु भएको छैन त प्रधानमन्त्रीलाई? उहाँले त सार्वजनिक कार्यक्रममा नै 5000 मारे
होइन। यस्तो
सुन्नु न, रवि कसरी
हो भनेर भन्नुभएको छ।
एउटा मेरो कुरा सुन्नु न, तपाईँको जवाफ के हो भने अब मैले भन्दै गरेँ हो नि त, प्रचण्डको कुर्सीको पेच किलाहरू मसँग छ, खुस्काइन्छ।
झोली भए तपाईँले भने?
मैले 3, 6 र 9 महिनाको मैले उहाँलाई चाहिँ टाइम दिएको छु। यो सत्य कुरा हो, मसँग छ त्यो। अब कुन चाहिँले भनेछ र गठबन्धनले सल्लाह गरेर त्यो मान्छे एकजना ज्ञानेन्द्र आनन्द भन्ने हाम्रो एकजना मित्र हुनुहुन्छ, उहाँ कानुन व्यवसायी पनि हो। फेरि सत्य कुरा के हो भने उहाँका मान्छे चाहिँ मारिएका हुन् है, मैले यसलाई चाहिँ व्यङ्ग्य गरेर नभन्नु होला प्लिज, तर उहाँको मान्छे मारिया हो। अब उहाँले मुद्दा हाल्नुभयो, युवराज सफलले सरकारै ढालिदिन्छ भने चाहिँ अगाडि नै गएर उहाँले हाल्नुभयो। अब उहाँहरूले ठेगान लाउनु भने लगाइहाल्नुभयो, कोही माइकालालले लाएन भने युवराज सफलको पालो आउँछ। हिरोको रोल पछि भन्ने एउटा उखान छ नि, भनाइ छ नि, अब युवराज सफलको पालो आउँदैछ।
भनेपछि तपाईँले प्रधानमन्त्री विरुद्ध पनि मुद्दा गर्नुहुन्छ।
सुन, रविलाई तपाईँले के आधारमा प्रचण्डको झोले भन्नुभयो त नि?
ए उहाँ ए बाबा 6-8 महिना 1-2 वर्ष अगाडि एउटा भिडियो हेर्नु त पुरा गुणगान गाउनु भएको छ। अनि अहिले तपाईँको नागरिकताको पासपोर्ट काण्ड तपाईँले सौदाबाजी गर्नुभयो नि त, विश्वासको मत दिनुभयो, अनि फोटो खिचा खिचै हुनुहुन्छ पुरै 2 दिन देखिने गरी एक दुईचोटि रातभरिको पनि दिउँसभरि कति हो कति हो।
जस्तो उहाँले के अरे रविजीले त हाम्रो ऋषि दाईको पनि बडो गुणगान गाउनुभएको थियो, पछि फेरि 12 भएमा ल्याएर जोडिदिनु भयो, यो चाहिँ के हो त?
ठुल्दाई भएपछि भाइहरूलाई जे पनि भन्न पाइहाल्यो नि। पहिला ठुल्दाईको छानबिन हुनुपर्छ, ठुल्दाईको बारेमा क्लियर कट भएपछि अरू 12 भाइको कुरा सुनौला। अब
तपाईँ चितवनमा सार्वजनिक रूपमा हिँड्नुहुन्छ, बजारतिर डुल्नुहुन्छ, के छ, कति दिन घुम्नुहुन्छ चितवन? सौरा जानु भएन होला।
तपाईँ चितवन किन आउनुभयो? त्यही प्रश्नमा, रामकान्तजीको प्रश्नमा तपाईँ चितवन आउनुको कारण चाहिँ के हो?
एक नम्बरमा के हो भने युवराज सफल कोहीसँग जोरी खोज्नको लागि चितवन आएको होइन। दुई चारजना मान्छेले भाइरल हुनलाई उटपटाङ गरे भन्दैमा सबै चाहिँ तपाईँको चाहिँ मान्छे मेरा विरोधी रहेछन् भन्दैन, उहाँहरू पनि मेरो विरोधी होइन, होइन। उहाँहरूको घर कता हो ठेगाना थाहा छ भने बरु ठिक छ, चिसो चिया होइन फलफुल लिएर उहाँहरूलाई म भेट्न चाहन्छु, उहाँहरूलाई म एकदम सम्मान गर्छु। अब अहिले अब रात परिसक्यो होइन, अहिले कहीँ घुम्ने सोर्ने कार्यक्रम पनि छैन, तर यहाँ एउटा कम्तीमा यहाँका पत्रकारहरू हुनुहुन्छ। अब काठमाडौँमा बसेर तपाईँको चाहिँ बसिएको छ, यहाँ पत्रकार मित्रहरूसँग एउटा चाहिँ साक्षात्कार गरौँ भन्ने हिसाबले चाहिँ म आएको हुँ। घुम्ने जाने यताउता गर्ने प्लान छैन। कुनै बेलामा चितवनको प्रत्येक चोक चोकमा गएर मैले आफ्नो भाषणहरू मन्तव्यहरू मैले दिन सक्छु होइन।
चुनाव अगाडि नै दिनुहुन्छ?
अहिले म चुनावमा उठेकै छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने यो चितवन जिल्लाको जसलाई माया छ, जो चितवनमा बस्छ नि उहाँलाई माया छ र कुनै अमेरिकी नागरिक तीमाथि टुरिस्ट भन्ने शब्द त विदेशबाट आएकै साथीहरू, फेरि विचार गर्नु होला। टुरिस्ट वर्ड यो नेपालमा आएको होइन, नेपालमा पर्यटक भन्छन्, टुरिस्ट उम्मेदवार भनेको इङ्ग्लिस हो क्या, थाहा नि तपाईँहरूलाई। त्यसले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ जसरी पनि हराउनुपर्छ। जो अमेरिकाको युरोपको एजेन्ट बनेर आएको छ, पार्टीको नाम उतैबाट ल्याउने, झन्डा युरोपतिरबाट ल्याउने, पार्टीको चिन्ह घन्टी ल्याउने, अनि क्रिस्चियनलाई चाहिँ त हेर्नुहोस् एउटा कुरा भ्रम नपर्नुहोस्, रवि लामिछाने भनेको क्रिस्चियनिटी गर्न हिँडेको मान्छे। हिजो त एउटा के हो त्यो हरिराम सीताराम लेखेको चाहिँ लाएर पुरा हिँडेको देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ नेपाली नागरिकता भएको भए सबै प्रक्रिया मिलाए ठिक छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ। तर उहाँको भाग्यमा के लेखिदिएको छ त? अब छैटीको दिनमा त के लेखिदिएको छ, के लेखिदिएको छ नि। अब नेता गृहमन्त्री भनेर सुन्दा नसुन्दा के रे के रे के रे के रे मेरो गृहमन्त्री गयो अरे भनेर चाहिँ एउटा हिँड्नु, कति दिनको गृहमन्त्री त 32 दिनको गृहमन्त्री
युवराजजी, जस्तो तपाईँले
तपाईँले यति भनिरहँदाखेरि मान्छेले त उनीहरूलाई भगवान् मान्छन् फेरि।
होइन। उहाँलाई भगवान् माने पनि आखिर भगवान् को हो, राम को हो, राक्षस रावण को हो भन्ने कुरो समयले बताउँछ। अहिले म भगवान् भने हिँड्ने, भगवान् कलियुगमा भगवान् हुँदैन, सबै मान्छे हुन्छन्। जसले भगवान् भन्छ नि ती भगवान्कै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस्, माया गरेर के गर्ने अब? त्यस्तै परे मेरो आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु म, गल्ती गर्नेलाई म कम्प्रोमाइज मैले गर्दिनँ, तर उहाँ सुध्रेको भए हुन्थ्यो। अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टकोसम्म केस आयो। यस्ता धेरै केस आएको छ साथीहरू।
त्यो पासपोर्ट एकचोटि क्लियर भनिदिनु न, तपाईँ त्यो निसाको कुरा गर्नुभएको थियो, ठ्याक्कै के हो त्यो?
होइन, मैले त्यही विषयमा सोधेँ। तपाईँ रविलाई तपाईँले अफ्ताब आलमसँग जोडेर होइन, अफ्ताब आलमले तपाईँ जिउँदै मान्छे जलाएको छ, त्योसँग जोडेर तपाईँ रवि त्यो केसलाई तपाईँले रिटमा हाल्नु भएको छ, त्यसको
एउटा कुरा तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, संविधान तपाईँले पनि पढ्नुपर्छ, बुझ्नुभयो नि?
मैले
संविधानमा त हो, पढ्नु भएको हो भने तपाईँले यो क्वेसन गर्नुहुन्थेन।
पढेर म अधिवक्ता पनि हो, त्यही भएर।
हो ठिक छ, अधिवक्ता तपाईँ हुनुहुन्छ, फेरि म अधिवक्ता होइन है, फेरि मिडियाले अधिवक्ताको मलाई चाहिँ त्यो सम्मान गरिसके हेर्नुहोस्, तर म अधिवक्ता होइन, मलाई त्यो झुटको खेती गर्नु पनि छैन। अहिले होइन भने अहिले भरे फेरि अधिवक्ता भनेर लेखिदिने बेर छैन। त्यसले गर्दाखेरि म के भन्छु भने होला अफ्ताब आलमले मारेको मान्छे जगड्ने तरिकाले होइन, हजुरले भने जस्तो इँटा भट्टामा जलाए, मान्छे जलाएको, त्यो केस कुन क्याटेगोरी भन्दा फौजदारी कसुर हो। पासपोर्टको कसुर पनि फौजदारीमा पऱ्यो। एउटा पासपोर्ट लिएको खस्स गएर पासपोर्ट लिएर चाहिँ उडेको, अर्को मान्छे जलाएको, घटना फरक फरक प्रकृतिका भए पनि केस चाहिँ एउटैमा पऱ्यो क्या, त्यो भएको।
तपाईँको रवि लामिछानेसँग भेट चाहिँ कति वर्ष अगाडि भएको थियो, कति
कहाँबाट भेट्नु भेटेकै छैन होइन।
अहिलेसम्म भेट्नुभएकै छैन,
निर्वाचन आयोगमा अस्ति तपाईँको चाहिँ सायद यो जुन दल दर्ता गर्ने बेला थियो नि अस्ति भर्खरै, म त्यहाँ उहाँको पार्टी चाहिँ यो किन कोल्याप्स नगर्ने भनेर म जाँदाखेरि उहाँ चाहिँ खुरुर झरेर चाहिँ निहुरेर चाहिँ हिँड्नु, म त ठाडो सिधा यसरी हेरिरहेको थिएँ म, ल हेर्नुहोस्। तर बोलचाल पनि भएन, उहाँले देख्नुभयो कि देख्नु भएन, मैले देख छैन छैन।
टेलिफोन सम्पर्क पनि भएको छैन अहिलेसम्म।
युवराजजी, तपाईँले क्रिस्चियन मिसनरीको आरोप लगाउनु भयो, विदेशी एजेन्टको आरोप लगाउनु भयो, निकै सङ्गीन आरोपहरू लगाउनु भएको छ। रविजीले तपाईँको विरुद्धमा यो कानुनी उपचार लिनुभयो भने तपाईँ सप्रमाण उपस्थित हुन सक्नुहुन्छ? यो त एकदम
ए म यहाँ बोलाउनु न त, रविजी कहाँ आउनुहुन्छ, फोन हान्नुहोस् त एकचोटि, यहीँ बोलाउनु न त ल, अहिले डिबेट गर्छु म।
यो तपाईँले यति सङ्गीन आरोप लगाउनु भएको छ, यसको आधार चाहिँ के हो?
सँगै होइन पुष्ट। ए बाबा होइन, हेर्नुहोस् युक्रेनका जेलेन्स्की र रविको हुलिया हेर्नुहोस् त, तिनको दारी तिनको स्टाइल त्यस्तै छ।
तथ्यगत देखाउन सक्नुहुन्छ? के छ प्रमाण? के हुलियाको आधारमा मान्छेलाई कम्पेयर गर्न त पाइएन, तपाईँसँग प्रमाण चाहिँ के छ त्यो देखाउन सक्नुहुन्छ अहिले?
होइन होइन होइन, अदालतमा मुद्दा पऱ्यो भने पेस गरौँ ल, अहिले यति भनिदिएँ मैले ल।
खुला बहस गर्न सक्नुहुन्छ रविसँग?
ए बोलाउनु न त, अहिले दम छ त, यहीँ बोलाउनु त ल, अहिले फोन हान्नु त ल, डाइरेक्ट एकचोटि के भन्नु हुँदो रहेछ।
यो भिडियो हेरेपछि उहाँ सायद तयार हुनु होला, त्यो अब हामीले बोलाउने काम।
होइन, उहाँ सक्नुहुन्न, उहाँले अहिलेसम्म कुनै अन्तर्वार्तामा त्यति धेरै दिया पनि छैन, कार्यक्रममा यसो स्टन्टबाजी गर्नुहुन्छ होइन भने उहाँले त्यो अहिलेसम्म कोही मिडियामा बोल्दा पनि बोल्नुहुन्न। यसो अहिले चुनाव परेर अब बाटो खन्न उहाँ हिँडिसक्नुभयो। अब हेर्नुहोस्, त्योभन्दा अगाडि बाटो उहाँ थियो, पाइप यसो जोडिदिने, पानी झारिदिने, रविले पानी झारो भन्ने, अनि ढुङ्गासुङ्गा यसो थियो रविले गाडी कुदायो भन्ने, स्टन्टबाजी गर्ने। तर तपाईँको चाहिँ जनताले के बुझ्नुपर्छ भने मलाई कसैको विरोध गरेर पाउने त मैले केही होइन, तर रवि दाईलाई तपाईँको चाहिँ संविधानले उहाँलाई अहिलेसम्म पनि वैशाख 15 अगाडि पछि मात्रै नेपाली नागरिक भनेर चिन्ने हुनाले उहाँले उम्मेदवारी अब चाहिँ अब गयो। अब त है एउटा कुरा मैले भन्दाखेरि बिर्सेछु, सोडिम वाग्ले पनि तपाईँको चाहिँ पासपोर्ट प्रकरणमा रवि दाई चाहिँ अब जेलमा जाने भएपछि त्यो पार्टीको नेतृत्व गर्ने गरी चाहिँ सोडिम वाग्लेलाई ल्याएको भन्ने सूचना मैले पाएको छु।
अनि युवराज एउटा अब अन्तिम अन्तिम होला, तपाईँ अधिवक्ता पनि होइन भन्नुभयो, अरू तपाईँको पेसा व्यवसाय आम्दानी हुने कि तपाईँको अब कोट लाएर हिँड्नु भएको छ, कोटको आइरन पनि गर्नै पर्यो।
यो त 5 वर्ष भयो यो कोट किनेको, 5 वर्ष, 5 वर्ष भयो,
पहिला प्रश्न सुन्नुहोस् न, 5 वर्ष भयो भने लाउने बेला त आइरन त लाउनु पर्यो।
अहिलेसम्म आइरन लगाएको छैन मैले यसमा। हेर्नुहोस् है, आइरन लगाएको भए कतिलो हुँदैन थियो।
ल ठिक छ, तर होइन प्रश्न पहिला पुरा सुनिदिनु गर्नुभयो भने राम्रो हुन्थ्यो
सामान्य खर्च पनि
ओके ठिक छ, ओके होइन ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक छ, होइन पर्छ, त्यही भएर सुनिरहेको छु, सोध्नु।
होइन। प्रश्न चाहिँ सुन्नुहोस् न, हामी पनि 18-20 वर्ष काम गरिरहेको तपाईँलाई प्रश्न सोधिरहेको छौँ, प्रश्न चाहिँ सोध्नुपर्छ क्या। तपाईँ अधिवक्ता पनि होइन, अरू कुनै पेसा व्यवसाय छ तपाईँको, मुद्दा हाल्दा हाल्दा तपाईँको वर्षौँ बित्ने जस्तो देखिन्छ, दाल भात कसरी खानुहुन्छ त्यो भनिदिनुहोस्।
अब दाल भात पहिला दाल पकाउने अनि भात पकाउने, थालमा हालेर खाने।
तपाईँको आम्दानी के हो भनेर सोधे।
है होइन होइन, त्यो तपाईँले मलाई सिकाउनु पर्दैन। मैले तपाईँको के हो भने म एउटा तपाईँको चाहिँ यो कम्पनीहरू दर्ताहरू गर्ने, रिन्यूहरू गर्ने, सङ्घ संस्थाहरू एनजिओहरू हुन्छ नि, कोही नजानेका हुन्छ नि त, कानुन प्रक्रिया पुर्याएर अख्तियारी दिएर गर्नलाई हुन्छ नि त, फेरि बिचौलिया भनिदिनु होला। फेरि अलिक कन्सल्टेन्सी नभए पनि व्यक्तिगत रूपमा पनि अनुभव छ भने उसले एउटा फर्म खोलेर गर्न सक्छ होइन, नभए चाहिँ फर्म नखोली पनि उसले आफ्नो सिप गर्न सक्छ।
कन्सल्टेन्सी छ तपाईँको।
त्यो लेखापढी भनेर फेरि लाइसेन्स खै भन्नु होला फेरि।
लेखापढी व्यवसायी
अब यहाँ वकिलै होइन, वकिल बनाइदिइसकेँ। अब वरिष्ठ वकिलहरूलाई पनि मैले ट्युसन पढाए जस्तो गर्छु म, यो कुरा यसरी भन्नु भनिदिन्छु, तर म वकिल होइन है, झुट बोल्न हुँदैन। कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने, रिन्यू गर्ने, अडिटहरू सम्बन्धी यस्तै झिनामसिना कामहरू गर्छु। त्योभन्दा बढेर चाहिँ अब ऋण पनि छ। हेर्नुहोस्, म त झुट बोल्दिनँ, 66 सालदेखि म काठमाडौँमा छु, मेरो घरमा गएर हेर्दा हुन्छ होइन। म त्यस्तो चाहिँ ठुलो चाहिँ रविजी जस्तो हाइफाई गर्ने मान्छे होइन, म एउटा भुइँबाट उठेको भुइँ मान्छे हो। अब अहिले त हिरो भइस् रे, सेलिब्रेटी भइस् रे, मलाई थाहा छैन के हो भाइ, तर म एउटा चाहिँ न्यायको पक्षमा हिँड्ने मान्छे हो। अब तपाईँले एउटा इम्पोर्टेन्ट कुरा सुन्नुभयो, मेरो सोध्नुभयो, मेरो कामै त्यही हो। अहिले त त्यो कम्पनीको दर्ता गर्न पनि अहिले भ्याइँदैन हेर्नुहोस्।
भनेपछि यो तपाईँले सामाजिक सञ्जालमा तपाईँको बोलीहरू बिक्छ, अब त्यो सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ युट्युब लगायत फेसबुकहरू, उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू दिए बापत के गर्नुहुन्छ, त्यो लिनु चाहिँ के हो?
कतिको छ त्यो चाहिँ सोध्न खोजेको सिधै।
तपाईँलाई
पारदर्शिता छ मेरो।
सोध्न खोजेको चाहिँ अब हिँड्दा डुल्दा यत्रो टिम छ तपाईँको, आउनु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, बाँच्न त
हजुर
आजै आइराख्नु भएको छ, कसरी आइराख्नु भएको छ?
पऱ्यो नि, यसका लागि तपाईँको खास आम्दानीको स्रोत के हो भन्न खोजेको।
होइन, हामीले केही पनि छैन, हामी आफ्नै खल्तीबाट निकाल्ने, ऋण गर्ने, हाल्ने। जस्तै अहिले हामी काठमाडौँबाट आयौँ नि, कति खर्च लाग्यो होला त?
मुद्दा हाल्दा हाल्दै तपाईँको ऋण चाहिँ
होइन, मुद्दा हाल्ने यस्तो एउटा कुरो, युवराज सफलले अहिलेसम्म मलाई एउटा यति घर चाहियो, यति जग्गा चाहियो, अंश चाहियो, अथवा व्यक्तिगत स्वार्थको मुद्दा आजको दिनसम्म मैले एउटा पनि हालेँ होइन। राष्ट्रियताको लागि मैले मुद्दा हालेको हो। अब यो कुरा सुनेर कसैले मलाई केही भन्छन्, पत्याउँछन् पत्याउँदैन, मलाई थाहा छैन। मुद्दा हाल्दाखेरि समेत 5000 धरोटी पनि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले चाहिँ उहाँ तिर्दिनु भएको, चिया खर्च धरी उहाँले बेहोर्नु भएको। त्यस्तै अब 35, 40, 45 हजार जति चाहिँ मेरो अब यताउता हिँड्दाखेरि खर्च भयो होला। होइन भने हामी त व्यक्ति
सुरेन्द्र चाहिँ पान उसले चाहिँ भण्डारीले चाहिँ तपाईँको खर्च बेहोर्नुहुन्छ भन्नु खोज्नु भएको हो।
भण्डारी होइन, त्यहाँ अदालतमा धरौटी राखेको चाहिँ के का मेरो किन खर्च बेहोर्ने, मेरो मैले बेहोर्ने कुरा भयो होइन। तर त्यो अदालतको धरी खर्च धरी चाहिँ धरौटी रकम चाहिँ उहाँले बेहोर्नु भएको छ
युवराज चाहिँ तपाईँ रवि लामिछानेलाई हराउनलाई केही न केही भए पनि योगदान पुग्छ भनेर चितवन आउनु भयो आज।
होइन। उहाँ ए बाबा के कुरा गर्नुभयो तपाईँहरूले? मैले भन्ने गरेको छु, रवि लामिछाने लड्नुहुन्छ, कहाँ लड्नुहुन्छ भन्दा बाथरुममा लड्नुहुन्छ चिप्लेर। त्यसपछि अर्को बाटोमा हिँड्दा केरा बोक्रा चिप्लेर डङरङ्ग लड्नुहुन्छ, उत्तानो पर्नुहुन्छ कि कसरी लड्नुहुन्छ, धेरै ऊ पनि मानहानि लाग्ला फेरि मलाई यहाँ। त्यसपछि राति सुत्ने बेला डङरङ्ग लड्नुहुन्छ, आनन्दले लड्नुहुन्छ यसरी हेर्नुहोस्। बिहान उठ्नु कहाँ हुन्छ? बिहानै 6-7 बजे उठ्नुहुन्छ ओछ्यानबाट, टोइलेटमा आफै लड्यो भने बाथरुमबाट हुँदा राम्रो, आफै नभए बुढीलाई बोलाउनु पर्ला, अरू मान्छेलाई बोलाउनु पर्ला। केरा बोक्रा चिप्लेर अब खाल्डा पर्नु भने त उहाँलाई दुई चारजनाले उठाउनु पर्छ, त्यो बाहेक उहाँ उठ्ने सम्भावना छैन। जो मान्छे उम्मेदवारी बन्न अयोग्य छ त्यस्ता मान्छे क्वेसन गर्ने, उहाँको मतदाता नामावली अहिले कहाँ छ ल भन्नुहोस् त? उहाँको मतदाता नामावली नै छैन, जसको मतदाता नामावली नै छैन अनि त्यो व्यक्ति चुनावमा उठ्छ? जो उठ्दै उठ्दैन अनि त्योसँग त लड्छ भनेर मेरो बदनाम गर्ने, मलाई त्यस्तो मान्छेसँग जोड्ने तपाईँहरूले? कहाँ युवराज सफल, कहाँ रवि लामिछाने?
तपाईँ आफै जोडिनु भयो नि रविको विपक्षमा त होइन,
अनि कानुनको लागि लड्दा लड्दै जोड्दै अब के गर्ने?
अब धेरै मान्छेहरूको क्यामेराको अगाडि बोल्दा बोल्दा नेता बन्ने रहर पनि लाग्छ।
कसलाई होइन, कसलाई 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 नेता बन्न रहर लाग्यो भने?
4-5 वर्ष पछाडि तपाईँ फेरि नेता, होइन धेरै मान्छेहरूलाई
धेरैलाई लाग्यो।
ए अँ,
क्यामेराको अगाडि बोल्दै देख्दै गर्दा बोल्दै गर्दा त 5 वर्ष पछाडि म पनि सांसद हुनु पाए हुन्थ्यो, मन्त्री बन्न पाए हुन्थ्यो भन्ने रहर जाग्छ होला नि त, होइन? तपाईँलाई 5 वर्ष पछाडि त्यो के हो त्यो?
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको कुरा एकदम सही गर्नुभयो।
तपाईँले त वामदेवलाई पनि कारवाही गरे मान्छे फेरि।
तपाईँको क्वेसनमा दम छ, तपाईँलाई चाहिँ अब नमस्कार पनि गरेँ मैले, ल नमस्कार गरेँ मैले, गरिसकेँ तपाईँलाई, मलाई गर्नु पर्दैन नमस्कार गर्ने हैसियत मैले बनाएको होइन।
तपाईँलाई शुभकामना दिनु पऱ्यो।
कुरा के हो भने युवराज सफल 2054 सालदेखि राजनीतिमा लागेको मान्छे हो, हेर्नुहोस् है। 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी होइन, त्यो उमेर नसोध्नुहोस्, अरू केटीको उमेर नसोध्नु भन्छन् होइन, केटाको तलब नसोध्नु रे, अब मेरो त्यो दुइटै नसोध्नुहोस्, उमेर पनि छैन तलब पनि छैन होइन।
कति सानै हो तपाईँ?
तर तपाईँले भनेको उत्तरतिर त फर्किनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ म 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी खोलेर म अध्यक्ष भएको, 70 सालमा चुनाव बहिष्कारमा लागेको, 74मा ओली प्रचण्ड र देउबाको कन्सर्टमा गोली लाग्न सक्छ भनेर तपाईँको चाहिँ इसारा गरेर मैले चाहिँ ऋषि धमलाको चाहिँ रिपोर्टर्स क्लबमा अभिव्यक्ति दिएपछि प्रचण्ड बादलले नमस्कार गरेर मलाई चाहिँ माओवादी पार्टीमा 10 वर्षपछि फेरि म फर्केँ। पूर्व माओवादी थिएँ म, अनि त्यहाँ पनि नेकपा असन्तुष्ट समूह समानान्तर बनाउँदै बनाउँदै वामदेवजीलाई समेत उत्तानो पारिदिएर चाहिँ अहिले म तपाईँको समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता छु। 70 सालमा वैद्यलाई
तपाईँले एक्लै कारवाही गरिदिनु भयो भने वामदेव गौतमलाई कुनै बेला
होइन, त्यहाँ हाम्रो चाहिँ 5वटा पार्टीले गरे हो, एक्लै त नभनौँ होइन।
होइन, एक्लै एक्लै पाँचवटा पार्टीकै एक एकजना अध्यक्षले मात्रै गरे भन्नु थियो नि, समस्याले आएको भएर सोधेँ मैले।
होइन होइन यस्तो हो, त्यो त यस्तो हो, 5 पार्टीको संयन्त्रमा त 5 हुन्छन् होला नि त, पार्टीगत रूपमा त त्यो त बहुमत भयो नि त।
त्यही भएर त तपाईँहरूले पनि छाप्नु न त युवराज सरले फट्याइ गरेर भनिहाल्नुहुन्थ्यो तपाईँले।
अनि यो प्रश्नमा तपाईँ नेता बन्नेको लागि पनि यो अभियान
होइन, अलरेडी म नेता हो, यति कुरा भन्छु म।
अहिले पनि नेता,
समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता।
चुनाव जित्ने गरेर नेता।
यो कुकुरको खसीको टाउको झुन्ड्याउने बाहिर भित्र कुकुरको मासु बेच्ने थलोमा युवराज सफल जान चाहँदैन। नेपालले तपाईँको चाहिँ राजा पनि भोगो, राष्ट्रपति प्रधानमन्त्री भोगो, अब किम जङ उन शैलीको चाहिँ शासकको चाहिँ मोडलको एउटा एकतन्त्रीय शासन नेपालमा चाहिन्छ। त्यसको पक्षमा चाहिँ युवराज सफल लाग्छ। 5-7 वर्षभित्रमा कम्तीमा पनि हामी एउटा निचोडमा हामी पुग्छौँ। नयाँ किम जङ उन चाहिँ अब नेपालमा जन्मिँदैछ।
अब टुङ्ग्याउनु,
व्यक्तिगत प्रश्न गरौँ न, तपाईँ बिहे गर्नुभयो? एउटा इन्टरभ्यू हेरेको थिएँ, म बिहे गर्न लायक छैन भन्नुभएको छ, किन?
होइन, यो विषयमा चर्चा अर्को चर्चा हुन्छ यहाँ।
होइन भन्नु पऱ्यो नि त, क्लियर भन्नु, ठ्याक्कै भन्नु तपाईँले।
होइन होइन होइन, अघि भन्दा पनि मेरो फुर्सद छैन भन्नुपर्ने। अब त्यहाँ कहाँ चिप्ले, अब खलखल होइन, यस्तो हुन्छ दिनमा 40वटा 50वटा इन्टरभ्यू दिनुपर्छ, रन थन्नेर पुगेको थियो के भन्ने थाहा छैन हेर्नु। तर म देख्दाखेरि हेर्दाखेरि कोही केटीले ओहो I love you भन्ने टाइपको हुन्छ नि, त्यस्तो मसँग त्यो हेबिट पनि छैन। अर्को मलाई फुर्सद पनि छैन। बिहे भनेर बिहेमा गएँ, बेहुलो भइया छ, ए भाइ यता आइज भन्यो भने त्यता गयो भने यता बिहे भाँडिँदैन। त्यही भएर फुर्सद नभएर पनि मैले चाहिँ बिहा नगरेको।
अयोग्य चाहिँ होइन,
तपाईँ चितवन कति दिन बस्नुहुन्छ?
हजुर,
बिहे गर्न अयोग्य चाहिँ होइन।
अयोग्य भनेको म राम्रो छैन भन्छ क्या, भनेको अर्थ म राम्रो छैन, रवि दाई जस्तो ह्यान्डसम छैन नि त म, त्यही भएर भने।